हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो अभिभावक सम्पर्कविहीन भएको पीडा बोकेर उहाँ आदरणीय दिदी अहिले विराट चोकदेखि हामीलाई भेट्न आइपुग्नु भएको छ। पूर्वी नेपाल मोरङ विराट चोक। आज परिवारको अभिभावक हराएको 4 वर्ष बित्यो, केही अत्तोपत्तो छैन। 65 वर्षको उमेरमा सम्पर्कविहीन बुवा आज 69 वर्षको पुग्नु हो। बुवा हुनुहुन्छ हुनुहुन्न, भगवानको प्यारो हुनुभयो अथवा कतै अल्पत्र पर्नुभयो, कसैले समस्यामा पारिदियो अथवा केही भयो, केही पनि थाहा नभएर, न लास न सास, केही पनि थाहा नभएर परिवार पीडामा छ। कतै बुवा भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। हामी पूर्वी नेपाल आएका छौँ, यस्तै आशाहरूका आशाहरू पुरा गर्न सकौँ, आशा राखिरहेका मान्छेहरूका ती लाई खुसीमा बदल्न सकौँ भन्ने यो यात्राको उद्देश्य हो। मैले आदरणीय बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। बुवाका बारेमा जानकारी राख्ने, देख्ने, चिन्ने, जान्ने कोही व्यक्ति कहीँ कतै हुनुहुन्छ भने प्लिज हामीलाई हाम्रा नम्बरहरूमा खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार।
नमस्कार, मेरो रेणुका खड्का चापागाई।
दिदीको शुभ नाम? रेणुका खड्का चापागाई।
हजुर, विराट चोक मेरो।
दिदी घर विराट चोक। बुवाको नाम?
बुवाको नाम गणेश बहादुर खड्का।
गणेशबहादुर खड्का।
हजुर, 4 वर्ष भयो।
बुवा हराएको 4 वर्ष भयो। कसरी सम्पर्कविहीन हुनुभयो? केही सम्झना छ हजुरहरूलाई सबै?
बुवा घरबाट बिहान चाहिँ मेरो फुपाजु धरानमा अपरेसन गर्ने भोलिपल्ट थियो। अघिल्लो दिन चाहिँ म बिरामी हेर्न जान्छु भनेर हिँड्नुभएको घर रहेछ। घरबाट चाहिँ अनि घरबाट हिँडिसकेपछि हामीले धरानसम्मको यात्रा चाहिँ पत्तो लगायौँ। जुन भानुचोकमा गएर बुवाले जस चुरोट खाँदै गरेको त्योसम्म चाहिँ हामीले पत्तो लगायौँ।
थाहा भयो।
अब पुलिसतिर रिपोर्ट गर्न गयौँ बा कतै केही भयो कि भन्नु पऱ्यो नि त होइन, एकदम टेन्सनमा भयौँ। अनि त्यसम्म चाहिँ पत्तो लगायौँ, त्यहाँदेखि चाहिँ केही पनि पत्तो लगाएनौँ हामीले।
ए भने धरानसम्म पत्ता लगाउनु भयो, त्यसपछि पत्ता लागेन।
हजुर हजुर।
अब बुवाको स्वभाव कस्तो थियो? पहिला पनि कतै जाने बस्ने, दुई चार दिन हराउने नआउने थियो?
बुवा हराउने आउने त थिएन, त्यसरी चाहिँ हराउने आउने चाहिँ थिएन, सल्लाहमै जानुभएको थियो। पहिले पनि काठमाडौँमा एउटा होस्टलमा बसेर सेक्युरिटी गर्नुहुन्थ्यो। त्यस पछाडि घर आउनुभएको हो। घर आइसकेपछि राम्रै थियो, अब त्यस्तो केही नराम्रो भएर पनि होइन बिहान होइन। अब बिहान आएर म मेरो घर माइती घर र घर नजिकै पर्छ, नजिकै पर्दाखेरि बिहान त्यो असोज 26 गते चाहिँ बिहान आउनुभयो।
ए
अनि आएर मलाई म नुहाइधुवाइ गरेर ठ्याक्कै बाहिर निस्केको थिएँ, अगाडि आउनुभएछ, नानी भन्नुभयो, हजुर भनेर भने। अनि के अरे मेरो लाइटर झरेनछ भन्नुभयो। अनि यहाँ त छैन त बुवा भनेर भने। अनि त्यस पछाडि माथि आउनुहुन्छ न, म कपडा चेन्ज गर्न भित्र लागेँ। भरे बुवा त्यो बाटो सट्ट जानुभयो। त्यस पछाडि हाम्रो बाउछोरीको कुरै भएन।
आमाको नाम?
आमाको नाम चन्द्रमाया खड्का,
हजुरबा हजुरआमाको नाम? हजुरको जो उहाँको बुवा आमाको नाम के?
म नरबम खड्का, हजुरआमाको नैनामाया खड्का।
नरबम खड्का नैनमाया खड्का।
नैनामाया खड्का। केही भन्न चाहनुहुन्छ बुवा? यदि कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कसैले देखेको छ, कहीँ सहारा खोजेर बस्नु भएको छ अथवा कहीँ कहीँ काम गर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
बुवालाई हामी एकदम छिटो सम्पर्कमा आउनु, हजुरको एकदम प्रतीक्षामा छौँ। जहाँ भए पनि एकदम हामी एकचोटि हेर्न आतुर भइरहेका छौँ। मम्मीलाई एकदम धेरै टेन्सन छ, अब एकचोटि बुवालाई हेर्नलाई कता हुनुहुन्छ के गर्नुहुन्छ भन्ने एकदम गाह्रो भइरहेको छ बुवालाई, र मलाई पनि त्यति नै गाह्रो भएको छ होइन। जस
पहिला केमा काम गर्नुहुन्थ्यो उहाँले? पहिला जागिरहरू केही?
बुवाले पहिला त त्यही सेक्युरिटी नै गर्नुभएको हो, तर कुनमा हो भन्ने कुरा मलाई त्यो पनि थाहा छैन। काठमाडौँमै हो।
पुरा पहिलेदेखि बुवा सेक्युरिटी गार्डको काम गर्नुहुँदो रहेछ। एकाएक सम्पर्कविहीन हुनुभयो। पछिल्लो सम्पर्कविहीन भएको दिन उहाँ चाहिँ धरानमा भेटिनुभयो भन्ने छ। त्यसपछि बुवाको सम्पर्क केही पनि छैन। परिवार पीडामा छ। एउटा छोरीलाई आज आफ्नो बा भेट्ने चाहना छ। माइती सुनसान भएको छ। आज आमाका लागि एउटा श्रीमान, दाजुभाइका लागि दाइभाइ, परिवारको सदस्य हराउँदाको पीडा छ। सहोदर दाजुभाइ हराउँदा कति पीडा हुन्छ। सायद यो जस्तो विडम्बना केही होइन। बुवा उमेरले 69 वर्ष पुग्नुभयो। आजै लौ भगवान्को प्यारो हुने बेला पनि भएको छैन। त्यस्तो अहिले पनि टाठै मान्छे, सबैको राम्रै गर्ने, राम्रै सोच्ने, बोल्ने, हिँड्ने मान्छे हो। कतै काम गर्न जानुभयो कि कतै गएर काम गरेर बस्नु भएको छ कि भर हुँदैन। त्यस कारण कसैकहाँ उहाँ उमेरको बुवा, यो उमेरको बुवा आउनु भएको छ भने पनि भनिदिनुहोस्। हो, तपाईँहरूले सेवा दिनुभयो होला, यसले समस्या मान्नुपर्ने कुरा केही पनि छैन। तर हाम्रोमा उहाँ हुनुहुन्छ भन्ने कसैलाई छ भने भनिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855051341, 9801564808, 64807, 056 537 333, 98514941मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ। उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। यो प्रयास सफल होस्, सफल बनाइदिन आग्रह गर्छु। जहाँ हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ अथवा अरू जिल्लाहरूमा हुनुहुन्छ, कुनै आश्रममा हुनुहुन्छ अथवा बाटोमा हुनुहुन्छ, जहाँ भए पनि खबर गरिदिनुहोस्। अथवा भारतै जानुभयो कि जहाँ भए पनि हजुरहरूले खबर गरिदिन आग्रह गर्छु। बुवा नागरिकताहरू बोकेर हिँड्नु भएको चाहिँ छैन?
बुवाले नागरिकता पनि छोड्नु भएको रहेछ, मोबाइल पनि छोड्नु भएको रहेछ, एउटा औँठी लगाउनु भएको थियो त्यो पनि छोडेर हिँड्नु भएको रहेछ, सबै छोड्नु भएको छ।
ए सबै छोड्नु भएको छ, सबै छोडेर हिँड्नु भएको छ, अब के छ थाहा छैन, के मनले कुन मनले के सोचेर हिँड्नुभयो। जे होस् हामी आशा गर्छौँ भेटिनुहुनेछ। हजुर चाहिँ उहाँको भाइ आउनु भएको छ, आउनुहोस् यहाँ। नमस्कार दाजु, बुवा आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर
हजुरको दाइलाई के भन्न चाहनुहुन्छ?
मेरो दाइ चाहिँ अब यो हराएको धेरै वर्ष हुनुभयो, सम्पर्क गरेर आइदिएर हामीले परिवारमा सम्पर्कमा भइदिए यहाँ छु मात्रै भन्नेदेखि हामी एकदम खुसी हुन्थ्यौँ।
केही अत्तोपत्तो छैन?
दाजुको अत्तोपत्तो केही छैन।
त्यस्तो पहिला दाजुभाइ दाजु दाइ यताउति हिँड्ने त्यस्तो थिएन,
दाजु त्यसरी यसरी हिँड्ने गर्ने केही थिएन। पहिले यहाँबाट जानुभयो काठमाडौँतिर 2, 4, 5 वर्ष, एकचोटि सर्लाहीमा जानुभयो, सर्लाहीबाट काठमाडौँ जानुभयो, अनि सेक्युरिटी गर्नुहुन्थ्यो, अनि आउनुभयो। त्यो सालको दसैँकोमा हामीले सबै रमाइलो गरेर विराट चोकमै मनाएको, दाइकै मनायौँ। अनि पूर्णिको भोलिपल्ट उहाँ सम्पर्क ज्वाइँ हेर्न भनेर धरान हिँड्नुभएको मान्छे आफ्नो भए सम्पर्क हुनुहुन्न।
त्यसपछि सम्पर्कमा हुनुहुन्न। एकदमै यो मान्छे सबैसम्म प्रवाह गरेर आदरणीय सम्मानित बुवाको खोजीमा सबैलाई जोडिदिन आग्रह गर्छु। बुवाका बारेमा जानकारी राख्ने व्यक्तिहरूले हामीले दिएका नम्बरमा फोन गरिदिनु होला। यो मान्छे सबैसम्म प्रवाह होस्। नमस्कार।